कलवरीको क्रुसैमा जीवन मेरो अर्पिरहेछु, मुक्तिदाता येशूलाई आज मैले भेटाएछु, मुक्तिदाता येशूलाई आज मैले भेटाएछु।
त्यति बेलाका गीतकार, शब्दकारज्यूहरूले, रचनाकारहरूले शब्दको भाव के हो भन्ने कुराहरू एकदमै गहिरेर शब्द लेख्नुहुन्थ्यो। सायद म 11-12 वर्षको थिएँ अनि मेरो जीवनमा चाहिँ तीनवटा विषय ले मलाई एकदमै सताउने गर्थ्यो। एउटा त म मुटु सम्बन्धीको समस्या थियो, दुखाइ पीडा एकदमै जलन हुन्थ्यो बेला बेला। अनि साथै शरीरको मृत्युपछि यो आत्माको बाटो कहाँ हो भन्ने कुराको खोजीले मलाई एकदमै पिरोल थियो।
हजुर।
र साथै शान्ति र आनन्द कहाँबाट प्राप्त गर्ने भन्ने यो तीनवटा विषयले मलाई एकदमै पिरोल्ने काम गर्दथ्यो।
हजुर।
र 11-12 वर्षको उमेरमा जब मैले प्रभु येशू ख्रिस्टलाई मेरो मुक्तिदाता भनिकन स्वीकार गरेँ, अनि यो तीनवटा विषयको उत्तर चाहिँ मैले उहाँबाटै पाएँ। हजुर, प्रभुले भन्नुभयो, तिमी आफूले मात्रै शान्ति पाएर, तिमीले आफूले मात्रै उद्धार पाएर हुँदैन। यो संसारले दिने जस्तो शान्ति होइन, फरक शान्ति है। उद्धार मुक्तिको कुरो, अनन्तताको बाटोको कुरो, बाटो सत्य र जीवनमा जाने कुरो अरूले पनि पाउनु पर्दछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा आजको यस जीवन गवाई कार्यक्रममा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट यहाँहरू सबैलाई ख्रिस्तीय अभिवादन साथै जय मसीह। सदा चाहिँ हामीले गवाईहरू ल्याउने क्रममा आज पनि मसँग आफ्नो गवाई लिएर असीम चर्च काँडाघारी भक्तपुरबाट आदरणीय गीतकार, सङ्गीतकार एवं सेवक साथै प्रचारक जेम्स निरौलाजी हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, जय मसीह।
हुन्छ, एकदमै हजुरलाई पनि जय मसीह।
हिजो आज कतिको व्यस्त हुनुहुन्छ?
एकदमै म व्यस्तै छु, किनभने परिवार, मण्डली, परमेश्वरको महान आज्ञा पुरा गर्ने कुरा, प्रभुले दिनुभएका दान वरदानलाई कसरी उहाँको राज्यमा अनि उहाँको कामको लागि प्रयोग गर्ने भन्ने कुरामा म व्यस्तै छु।
हजुर। हजुर।
हजुर,
हजुरको जीवनमा चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ कसरी तपाईँले चिन्ने मौकाहरू पाउनुभयो? त्यतिखेर कति वर्षको पनि हुनुहुन्थ्यो? यस बारेमै कुराकानी गरौँ न हामी।
सायद म 11-12 वर्षको थिएँ अनि मेरो जीवनमा चाहिँ तीनवटा विषय ले मलाई एकदमै सताउने गर्थ्यो। एउटा त म मुटु सम्बन्धीको समस्या थियो, दुखाइ पीडा एकदमै जलन हुन्थ्यो बेला बेला। अनि साथै शरीरको मृत्युपछि यो आत्माको बाटो कहाँ हो भन्ने कुराको खोजीले मलाई एकदमै पिरोल थियो।
हजुर।
र साथै शान्ति र आनन्द कहाँबाट प्राप्त गर्ने भन्ने यो तीनवटा विषयले मलाई एकदमै पिरोल्ने काम गर्दथ्यो।
हजुर।
र 11-12 वर्षको उमेरमा जब मैले प्रभु येशू ख्रिस्टलाई मेरो मुक्तिदाता भनिकन स्वीकार गरेँ, अनि यो तीनवटा विषयको उत्तर चाहिँ मैले उहाँबाटै पाएँ। हजुर।
बाल्यकालमा हुँदै गर्दाखेरि ख्रिस्ट येशूलाई विश्वास गर्ने त्यो अवसर तपाईँले पाउनुभयो, तर कसरी अब परिवारले तपाईँले स्वीकार गर्नुभयो त?
हजुर,
तपाईँको परिवारले त प्रभुलाई चिन्नु भएको थिएन होला।
चिनेको थिएन।
हजुर। त्यो समयमा तपाईँलाई अब यो केटाकेटीले ल है विदेशी धर्म मानेछ, तपाईँलाई आमा बुवाहरूले त कुटपिट गर्नु भएन?
मलाई त्यस्तो गर्नु भएन।
हजुर।
जब एउटा परिवारको एउटा सदस्य अनि आफूले जन्माएको छोराको पीडालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा मेरा घरका परिवारका मेरो अग्रज व्यक्तित्वहरू लागि पर्नुभयो।
हजुर। हजुर।
यो पीडाबाट, यो समस्याबाट यो बाबुलाई कसरी उद्धार गर्न सकिन्छ भन्ने विषयमा उहाँहरू एकदमै लागि पर्नुभयो।
हजुर।
अनि त्यो लागि पर्दा पर्दै अनेकन उपायले समस्याको समाधान नभएपछि अनि जब येशू ख्रिस्टलाई एउटा विश्वास गरियो, त्यस पछाडि मेरो समस्याहरूमा क्रमिक सुधार हुँदै गयो।
ए हजुर। हजुर।
अनि त्यस पछाडि उहाँहरूले त्यो अदृश्य परमेश्वरलाई, त्यो शक्तिशाली परमेश्वरलाई अनि उहाँहरूले साँच्चै नै एकदमै विश्वासका साथ हेर्ने, ओहो कस्तो अचम्मको परमेश्वर हुनुहुँदो रहेछ, हामीले त्यो बच्चालाई त माया मारिसकेको, अब उपाय नै छैन भन्ने खालको सोचाइमा थियौँ। तर येशू ख्रिस्टको नाउँमा चाहिँ मेरो भाइलाई, मेरो छोरालाई, मेरो बाबुलाई यो क्रमिक सुधार हुँदै गयो भन्ने कुराहरू उहाँहरूले पनि विश्वास गर्दै जानुभयो र साथै उहाँहरूमा पनि एकदम उत्साह हुँदै आयो। हजुर,
भनेपछि जे होस् हजुरको परिवारले नै साथ दिनुभयो,
परिवारले नै मलाई साथ दिनुभयो
तपाईँ कम्प्लिटली निको पनि चङ्गाइ पनि हुनुभयो।
एकदमै। अहिले म पूर्ण रूपले निको भएँ। समय लाग्यो, विश्वासमा डोरिँदै गर्दै प्रार्थनामा अगाडि बढ्दै जाँदाखेरि समय अनुसार अगाडि बढ्दै बढ्दै जाँदा अहिले म एकदमै चङ्गाई भएँ।
हजुर। आमेन।
मैले त्यो गरेको प्रश्नको उत्तर पाएँ अनि म शान्तिमा छु, एकदमै आनन्दमा छु। हजुर
अहिले हजुरले एउटा चर्च मण्डलीलाई पनि हेर्दै हुनुहुन्छ, सेवाकाईमा पनि हुनुहुन्छ।
हजुर हजुर, हो हो हो।
विशेष सेवाकाईमा आउनुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी आयो तपाईँलाई?
यो यस्तो छ, प्रभुले भन्नुभयो तिमी आफूले मात्रै शान्ति पाएर, तिमीले आफूले मात्रै उद्धार पाएर हुँदैन। यो संसारले दिने जस्तो शान्ति होइन, फरक शान्ति है। उद्धार मुक्तिको कुरो, अनन्तताको बाटोको कुरो, बाटो सत्य र जीवनमा जाने कुरो अरूले पनि पाउनु पर्दछ। संसारका सबै मानव जातिहरूले येशूको त्यो शान्ति पाउनुपर्छ, येशूको त्यो उद्धार मुक्ति पाउनुपर्छ भन्ने कुरा हामीलाई परमेश्वरको वचनले अराएको कारणले गर्दा, त्यो निर्देश गरेको कारणले गर्दाखेरि चाहिँ अनि हामी त कसैलाई त नबताइकन त हामीलाई निन्द्रै आउँदैन। हजुर, दिनमा एकजना दुईजना व्यक्तिलाई सुसमाचार सुनाउनु भनेको 1 करोड पैसा भन्दा पनि बढी कमाए जस्तो हुने क्या हजुर।
हजुर।
त्यो आनन्द आउने, त्यो एउटा उत्साह हुने हजुर।
मैले हजुरलाई एउटा जान्नु खोजेको कुरा, प्रचारको काममा एकदमै हजुरहरूले दिनमा 2-3 जनालाई सुनाउनै पर्ने हुन्छ।
एकदमै एकदमै कोसिस गर्छौँ हामी।
अनि हजुर, सुनाउने क्रममा चाहिँ कतिपटक त च्यालेन्जहरू, चुनौतीहरू पनि त होला।
त्यो त आउँछ नै हजुर। कतिवटा कुराहरू मिसअन्डरस्ट्यान्ड होइन, कतिपय कुराहरू बुझ्ने बुझाउने कुरामा फरक धार आएपछि त्यहाँ त समस्या आउँछ।
हजुर। हजुर।
तर प्रभु यस्तो हुनुहुन्छ, ज्ञान बुद्धिले भरिपूर्ण हुनुहुन्छ है। अनि परमेश्वर चाहिँ ज्ञान बुद्धिको भण्डार हुनुहुन्छ।
हजुर।
अनि प्रश्न गर्ने व्यक्तिले के प्रश्न राख्नुहुन्छ त्यसको उत्तर मेरो स्वविवेकले दिन त सक्दैन, तर प्रभुको ज्ञान बुद्धिको भण्डारबाट पवित्र आत्माले अनि उहाँले गरेको प्रश्न यो हो, यो उत्तर दे बाबु भन्नुहुन्छ।
हजुर।
त्यो उत्तर दिएपछि उहाँलाई के हुन्छ, खोजेको उत्तर पाएपछि मान्छेलाई के हुन्छ, एकदम ढुक्क हुन्छ।
हजुर। हजुर। पुरै नेपालको अधिकांश ठाउँहरूमा प्रचारमा पुग्नुहुन्छ हजुर।
नेपालको झन्डै झन्डै आधा देश जस्तो यात्रा प्रभुले गराउनु भयो।
हजुर।
हजुर,
सबैभन्दा तपाईँलाई यो प्रचार गर्ने क्रममा कुनै यस्तो ठाउँ होला जुन ठाउँमा चाहिँ साँच्चै नै प्रभुले काम गर्नुभयो, धेरै मानिसले प्रभुलाई ग्रहण गर्ने मौका पाउनुभयो, त्यस्तो कुनै घटनाहरू छ?
त्यस्तो त एकदमै धेरै नै छ हजुर, धेरै छ।
हजुर।
अनि विशेष गरी मेरो गवाई अनि मैले एउटा खोजी गरेको प्रश्नको उत्तर, घटनाहरू, साथै प्रभुले दिनुभएको स्वर सङ्गीत, बाजाका धुनहरूबाट अनि मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि मानिसहरूले सुसमाचार गवाईहरू सुनिदिनु भएको, अनि फेरि त्यो सुसमाचार र गवाई सुन्ने व्यक्तिहरूलाई फेरि केही समय पछाडि उहाँहरूको सम्पर्कमा जोडिँदाखेरि अनि उहाँहरूले त येशू प्रभुलाई विश्वास गर्नुभएछ, त्यहाँ त मण्डली स्थापना भएछ, त्यहाँ त अब सङ्गति सुरुवात भएछ भन्ने घटनाहरू चाहिँ गवाईहरू, साक्षीहरू थुप्रै पो आएको छ त हजुर।
हजुर। हजुर। हजुर। हजुर। आमेन। हजुर। वाउ। त्यो भनेको चाहिँ जस फल फलेको, कति सालदेखि तपाईँले गर्दै हुनुहुन्छ यो तरिकाले?
फल फलेको हजुर। लगभग मैले प्रभु येशूलाई विश्वास गरेको 46 या 47 सालबाट हो।
हजुर।
अनि मैले अब जानी नजानी आफ्नो गवाई र घटना नै मानिसहरूलाई बताउँदै हिँडेको चाहिँ 48 49 सालबाटै सुरु गरेँ, जानी नजानी।
हजुर।
अनि 8-10 वर्ष भयो अब यो गवाईलाई, यो घटनालाई चाहिँ, यो साक्षीलाई चाहिँ अब धेरैजना कहाँ पुर्याउनु पर्छ भन्ने कुरामा चाहिँ 8-10 वर्ष भयो हजुर।
त्यो समय जुन चाहिँ होइन तपाईँले अहिले 48 39 सालको समय र अहिले 2082 सालको समयलाई यदि दाँच्ने हो भनेदेखि प्रचार गर्ने व्यक्ति हुनुभएको कारणले गर्दाखेरि चाहिँ हजुरले त्यो समय र अहिलेको समयमा चाहिँ के भिन्नता पाउनुहुन्छ?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। फरक पाउँदछु। कसरी फरक पाउँछु भन्दाखेरि पहिलेको समयमा सुसमाचार सुनाउन गाह्रो थियो, अनि सुनाएपछि त्यो कुरा महत्त्वको पनि थियो।
हजुर।
हेर्नुहोस् है, अब अहिले सुनाउन सहज छ, तर त्यति महत्त्वको मानिसले लिँदैन है, सस्तो लोकप्रियता जस्तो है।
हजुर। हजुर।
त्यो बेला सुनाउन कठिन थियो अनि महत्त्व पनि थियो।
हजुर।
अब अहिले यो बेला सुनाउन सजिलो छ, तर खासै मान्छेले चासो नदिने, महत्त्व नराख्ने, फरक चाहिँ त्यो देखाएको छु है हजुर मैले।
हजुर। त्यसको उपाय पनि होला।
उपायहरू पनि छन्, किनभने परमेश्वरको वचनले भन्छ सबै कुराको समय छ, होइन?
हजुर। हजुर।
समय, परिस्थिति, अवस्था अनुसार बदलिँदै परिवर्तन हुँदै जान्छ मानिसका मनहरू, सोचहरू, विचारहरू, होइन?
हजुर।
अनि त्यसले गर्दाखेरि फरक तरिकाले पनि सुसमाचार मानिसहरूलाई सुनाउन सकिन्छ।
हजुर। साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात भयो?
साङ्गीतिक यात्रा त हजुर मैले मेरो सानै बाल्य अवस्थाबाट म गीतहरू एकदमै मन पराउँथेँ अनि रेडियोबाट गीत सुन्थेँ।
हजुर।
त्यो जमानामा अब थोरै व्यक्तिहरूकोमा मात्रै रेडियो हुन्थ्यो, त्यो रेडियोबाट म गीतहरू सुन्थेँ। पढ्दाखेरि अनि म भाग लिन्थेँ, अनि गायनको कम्पिटिसनमा भाग लिन्थेँ, अनि जहिले म फर्स्टका फर्स्ट हुन्थेँ हजुर त्यो बेला पनि। अनि सङ्गीत एकदमै मन पर्ने मलाई।
हजुर।
अनि पछि त परमेश्वरलाई मैले चिनेपछि त झन् साह्रो उहाँको राज्यमा उहाँलाई त झन् साह्रो सङ्गीत त धेरै नै आवश्यकता रहेछ सेवकाईमा, सङ्गतिमा, क्रिस्चियन जीवनमा।
हजुर। हजुर।
अनि झन् त्यो सङ्गीतले त निरन्तरता पायो हजुर।
हजुर। अहिले तपाईँले देख्नुहुन्छ होला अहिलेको सङ्गीत र हजुरको समयको सङ्गीतमा चाहिँ त्यस्तो भिन्नताहरू केही पाउनुहुन्छ?
हजुर हजुर, छ। सङ्गीत पहिलेको र अहिलेको के छ भन्नुहुन्छ भने, पहिलेको सङ्गीतमा तपाईँको एउटा गायकले शब्दको भावमा डुबेर एउटा गायकी प्रस्तुति गरिन्थ्यो, अनि साधना र मेहनत पनि त्यो बेला एकदमै गर्ने गरिन्थ्यो।
हजुर। हजुर।
तर अहिले त अहिलेको प्रविधिले अलिकति गायकहरूलाई पनि अल्छी बनाइदिएको छ। प्रविधिले स्वर मिलाइदिइहाल्छ भन्ने कुरामा गायकहरूलाई अहिले चाहिँ अलिकति अल्छी बनाइदिएको छ। अनि शब्द चयन पनि त्यो बेला र अहिले चाहिँ फरकै हुन्थ्यो हजुर। गीत लेख्दाखेरि त्यति बेलाका गीतकार, शब्दकारज्यूहरूले, रचनाकारहरूले शब्दको भाव के हो भन्ने कुराहरू एकदमै गहिरेर शब्द लेख्नुहुन्थ्यो।
हजुर।
फरक छ हजुर, फरक छ
फरक छ। तपाईँको विचार र तपाईँको अनुभवमा एउटा सेवक साँच्चै नै भन्नुपर्दाखेरि प्रभुलाई मनपर्दो सेवक चाहिँ कसरी हुन सकिन्छ?
हजुर। मनपर्दो सेवक त उहाँको आज्ञा जब पालन गर्छौँ है, जसरी एउटा बाबुआमाको छोराछोरीले बाबुआमाको इच्छालाई पुरा गर्छ नि, त्यसरी नै एउटा सेवकले आफ्नो सृष्टिकर्ताको इच्छालाई, आज्ञालाई पुरा गर्छ, अनि त्यो नै एउटा असल सेवक हो जस्तो मेरो बुझाइमा लाग्छ हजुर।
हजुर। हजुर। नेपाली मण्डलीमा हुनुपर्ने सेवकहरू चाहिँ कस्ता यस्तै सेवकहरू हो?
एकदमै इमान्दारी, परमेश्वरको डर र भयमा हिँड्ने, उहाँको महान आज्ञा पुरा गर्ने, अनि एउटा फल फलाउने हाँगा बन्ने, महान आज्ञा पुरा गर्ने, यस्तो सेवक परमेश्वरले खोजिराख्नु भएको छ नेपाल देशबाट।
हजुर।
सायद त्यो एउटा खोजेको सेवकमा हामी पनि पर्न सक्छौँ कि भनेर हाम्रो कोसिस जारी छ हजुर।
जीवनमा चाहिँ हजुरले प्रभुको सेवाकाई बाहेक होइन संसारको कुराहरूलाई कुनै समय तपाईँले प्राथमिकता दिनुभयो भएन?
दिएँ मैले, किनभने म यो संसारमा पृथ्वीमा छु अनि यो संसारमा रहँदै गर्दा भौतिक संसारमा जिउँदै गर्दा अनि अब कामको विभिन्न पाटोहरू छन् अनि मैले परमेश्वरको सेवाको पाटो बाहेक अरू आफूले परिवार चलाउनलाई होइन, परिवार धान्नलाई, आफू चल्नको लागि आर्थिक कुराको एउटा पाटो पनि त चाहियो हामीलाई। अनि त्यो सिलसिलामा चाहिँ मैले सेवाकाई बाहेक अरू कुनै काम परिश्रमहरू पनि गरेको हजुर।
तपाईँ आफै कमाउनु पर्ने होइन, आफै सङ्गति सेवाकाई गर्नुपर्ने हो।
हो।
आज हुन त धेरै नेपाली मण्डलीहरूमा यसरी सेवा सङ्गति गर्नुहुने धेरै व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर।
हजुर, अथवा तपाईँको अनुभवमा कस्तो सहज हुन्छ त यसरी सेवा सङ्गति गर्नको लागि?
हजुर। होइन, प्रभुको वचनले के भन्छ भन्नुहुन्छ भने
हजुर
एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन। ती दुईजना मालिक मध्ये एकजना दुखी हुन्छ, एकजना सुखी हुन्छ। र त्यसले गर्दाखेरि अब कति हदसम्म कामलाई, सेवाकाईलाई एउटा ब्यालेन्समा राखेर अगाडि बढ्ने सेवाकाई पनि आज चलेको छ, चलाइ पनि राखेको छ।
हजुर हजुर,
तर कतिपय कुराहरू चाहिँ अब मलाई परमेश्वरकै कामको लागि बोलावट हो भनेर समय दिने व्यक्तित्वहरूले प्रभुको सेवा एकदमै ढुक्कै भएर गरिराख्नु भएको छ, त्यसैलाई मात्रै ध्यान पुर्याउनु भएको छ। अब त्यो उहाँहरूको बोलावट अनुसार पनि फरक पर्न सक्छ।
फरक पर्छ। अहिलेको समयमा होइन नयाँ पुस्ताहरूको लागि, नयाँ मण्डलीहरूको लागि र नयाँ प्रभुको राज्यमा काम गर्न चाहने व्यक्तिहरूको लागि तपाईँले के उत्साह दिन चाहनुहुन्छ?
हजुर, म त यही उत्साह दिन चाहन्छु। हामीहरूले संसारलाई हेऱ्यौँ भने अब संसारले त के भन्छ, तिम्रो लागि केही हुनेवाला छैन,
हजुर।
अब तिमी सक्दिनौ भनेर संसारले त मानिसलाई के गर्छ, निराश बनाउँछ, डर देखाउँछ, हतोत्साहित पार्दछ। तर प्रभु चाहिँ एउटा आशाको केन्द्र हुनुहुन्छ। अनि तपाईहरूलाई प्रभुले के कामको लागि बोलाउनु भएको छ, तपाईहरूको बोलावट के हो, तपाईहरू त्यसमा लागि पर्नुहोस्। प्रभु तपाईहरूको साथमा भएर तपाईहरूलाई अगाडि बढाउनुहुन्छ। निराश नहुनुहोस्, प्रभु तपाईहरूको साथमा, हाम्रो साथमा हुनुहुन्छ भन्ने म तपाईहरूलाई उत्साह दिन चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम समयमा आइपुग्यौँ।
हजुर,
हजुर, साँच्चै नै आजको आशिषमय कुराकानी भयो तपाईँ हाम्रो।
एकदमै परमेश्वरलाई नै धन्यवाद भन्दछु सबै कुराहरूको लागि, किनभने उहाँले आजको सुन्दर दिन दिनुभयो, एक दिनको आयु थपिदिनु भयो। अभिषेक बाबुसँग यसरी यहाँनिर यो एउटा चाहिँ नि मिडियामा चाहिँ नि सञ्चार माध्यममा जोडिदिनु भयो। जसरी हाम्रो चाहिँ नि सन्डे अनलाइन युके एउटा मिडियालाई, सञ्चार माध्यमलाई एउटा दर्शन दिनुहुने हाम्रा आदरणीय व्यक्तित्व उहाँ युकेमा हुनुहुन्छ। उहाँलाई परमेश्वरले दिनुभएको यो दर्शनको लागि पनि धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई प्रभुले दिनुभएको दर्शनबाट आज अभिषेक भाइ र आज हामी जोडिन पाएका छौँ अनि गवाही साक्षीहरू बोल्न पाएका छौँ र हाम्रा मानिसहरूलाई हामीले चाहिँ केही परमेश्वरको तर्फबाट उत्साहका कुराहरू एउटा बोल्ने अवसर मिलेको छ। र साथै यस्तै गवाही र साक्षीहरू बोकेका व्यक्तित्वहरू यो देश नेपालमा धेरै हुनुहुन्छ। आज मिडिया अनि यो सञ्चार माध्यम है, यसरी गवाहीको एउटा घटनाको एउटा के भने यसरी चाहिँ नि यो अन्तर्वार्ता लिने व्यक्ति उहाँहरूले पाउनु भएको छैन। र आगामी दिनहरूमा यो मिडिया, हाम्रो अभिषेक भाइ अनि यो मिडिया अनि यहाँ एउटा प्रार्थना गर्ने व्यक्तिहरू, सल्लाह गर्ने व्यक्तिहरू, यो टिम अब धेरै व्यक्तिहरूको गवाही अनि साक्ष्यहरूलाई रिपोर्टिङ गर्न, समाचार सम्प्रेषण गर्दै यसरी मिडियाबाट प्रसारण गर्नको लागि उहाँहरू अगाडि बढ्नु भएको होस्। आज चाहिँ यतिजनाले यो गवाही र आशिषहरू सुन्नुभएको छ, यो कुराबाट तपाईँहरूलाई पनि हौसला उत्साह मिल्न सकेको होस्।
भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। अभिवादन, जय मसीह अनि नमस्ते।
कलवरीको क्रुसैमा जीवन मेरो अर्पिरहेछु, मुक्तिदाता येशूलाई आज मैले भेटाएछु। मुक्तिदाता येशूलाई आज मैले भेटाएछु। अन्धकारको माझमा चहकिलो ज्योति बनेर, अन्धकारको माझमा चहकिलो ज्योति बनेर आउनुभयो पापी संसारमा, स्वर्गलोकको सुख छाडेर आउनुभयो पापी संसारमा, स्वर्गलोकको सुख छाडेर कलवरीको क्रुसैमा जीवन मेरो अर्पिरहेछु, मुक्तिदाता येशूलाई आज मैले भेटाएछु। मुक्तिदाता येशूलाई आज मैले भेटाएछु। अन्धकारको माझमा चहकिलो ज्योति बनेर आउनुभयो पापी संसारमा, स्वर्गलोकको सुख छाडेर आउनुभयो पापी संसारमा, स्वर्गलोकको सुख छाडेर कलवरीको क्रुसैमा जीवन मेरो अर्पिरहेछु, मुक्तिदाता येशूलाई आज मैले भेटाएछु। मुक्तिदाता येशूलाई